फेरि लोटाउँ कि
झुटै माथि
बाउ बाउ
को कमाउनु लाग्यो?
आराम। माटो यस्तो भएको अवस्था है, उजुर्दै सब आयो। Welcome my new blog. आजको ब्लगमा स्वागत छ। आज चाहिँ हामी हाम्रो दरबारबाट यो दरबार छोडेर चाहिँ जङ्गलतिर लाग्दैछौँ, फेरि तलतर्फ लाग्दैछौँ। यो दरबार चाहिँ खाली भइसक्यो आजबाट होइन, त्यही हो।
त्यही बोरो पनि भन्नुपर्ने हो।
अरू चाहिँ के हुन्छ भन्दाखेरि सब भारी बोकेर भरिया जस्तो भएर सब लागिरहेछन् हामी।
कहाँ तले दाइले बिसाउने भारी।
यो एल्टिङ्गा छोडेर चाहिँ जाँदैछ। आजको मौसम चाहिँ यस्तो दामी छ कि पुरै छोडिन्छ।
तल्लीबाट ग्यालिन होला, ग्यालिन सब लग्यो लगिन तेल हालिकन।
ग्यालिन लगिल के लगिजानु भन्दैछ त। यो कोकर छ एउटा, यो कोकर नै के दुई हामल त हुँदैन।
त्यो हमारे त्यहाँ
म चाहिँ 3500 लास्टै गर्नु छ हेर्दैन। अब लाग्छौँ हामी चाहिँ तल। त्यसपछि चाहिँ अब कहाँ जानुपर्छ भने आज ताली जानु छ। म चाहिँ यो एरिया छोडेर पनि गइसक्यौँ हामी माथि, के भन्छ तलाडोकी छोडेर एल्टिङ्गा, एल्टिङ्गा छोडेर फेरि भन्चौडा लाग्दैछौँ। त्यही हो, रोडै रोड, अरू त्यस्तै त नि। ए बाटो बाटो भागौँ। त्यही हो, गाइस हामी चाहिँ अब ग्यालिन लोटाउनु लाग्छौँ है फाइनल। त्यही हो, यहाँ सब फाल्कै खाँदै गएँ। ल ल ए तरुण न यार। पुरै गयो यार एउटा तल।
खच्को तल तल
रोड अघि दुई गए।
तल फेरि को गयो? फेरि लोटाउँ कि पानी ब्यालेन्स मिल्दैन क्या, अडी जान्छ, अडी जान्छ लिएर।
पानी त अडुने चिजै होइन।
ए ओरिजिनल ग्यालिम म्यान, ठ्याक्कै तल चिप्लिकन गयो,
पानी त झन्
ठ्याक्कै अडियो क्या।
अडेला तल मेरा हान्यो पुरै फाटी।
कहाँ गयो बाबा बाबा गयो यार, अडिसक्यो। यहाँ छन् ग्यालिनहरू होइन, त्यही त नि लोटाउँ लाग्यो म। पुरै तल। त्यही भएर नि ग्यालिन लोटा आउँदा गयो ग्यालिन। अब लोट्छ। रुन्का बुधे रुन्का डोजरले चाहिँ यहाँ खाँदा चाहिँ त्यही हो, बोक्नै परेन यार ग्यालिन त, यस्तो खतरा सिधै तल। ल म चाहिँ अब जान्छु। ग्यालिन त पुरै यहाँसम्म पुग्यो यार।
सिधै यहाँ पुग्छौँ पुग्छ। म चाहिँ गाइस कहाँ जानु लाग्छु भन्दाखेरि म चाहिँ ताली जानुपर्ने छ, त्यो माटो खनिदिनु पर्ने छ दिदीको होइन, त्यही भएर ताली जानु लाग्छु। मेरो चाहिँ पछि आउँछ नि ताली, म चाहिँ लागेँ त्यही हो। लगायत बाटोमा हेर्दै भेटौँला। अब त त्यही त हो नि, जङ्गलबाट फाँटी हिँड्नुपर्छ, कहाँ हो कहाँ बाटो थाहा होइन, हिँड्यो बाटो बाटो जान मन लाग्यो नि के। हामी चाहिँ ताली पुगिसकेको छौँ दिदीको घरमा होइन। घर चाहिँ यही हो है, दामी छ यार भ्यू आज त मौसम। तिम्रो माया बाउ बाउ आराम घर चाहिँ यहाँ छ यहाँ। म चाहिँ अब आएँ यहीँ हो आजको काम, यो माटो खाल्ने, यत्रो छ माटो खाल्न, त्यही हो माटो खाल्नुपर्छ दिनभर। सिन छ यो फेरि मस्तको। अनि माटो खाल्नुमा के छ त भन्नु, माटो हान्ने त आज
माटो हान्ने त
दिनभरि हान्ने त होला न। बाफरे गाह्रो छ यार, बिल्ची हान्नेको काम हो त्यही हो। गाइस माटो खोज्दैन यस्तो भएको अवस्था है, जुट्दै सब आयो। त्यहाँ चाहिँ धुम्म आयो कि पुरै बिल्ची फाल्दा यार, धुम्म यार। म तोपिएको थिएँ यार धन्यले।
लागि
हल्का त चोल्ला होला है, हेरिकन खन्नु। त्यही भएर मैले माथि साइड मात्रै खन्नु भनेको थिएँ क्या, अघि चट्किसक्यो भन्दैछ कान्छ। अनि अघि आउँछ भने हो क्या।
गाडी
त्यो होइन, म त उन्दै थिएँ त बिल्चे लाउने, मेरो नि आएकै भएर छारो गयो त, म त फेरि हल्दी त ओढाएँ यहाँ अगाडि त्यही चट्किसियो क्या त्यो यहाँ, हो कि नै? त्यो भाइलाई अगाडि नै चट्किछ भनिरहेको थियो। बाबुले हल्का हल्का खोल्दै हुन्थ्यो, अगाडि चट्क्यो भने धन्दैले मरेको थियो यार, म नि बाँचेँ यार, हो कि नै? धन्दैले बाँचेँ यार म नि यार, यो माटो फाल्दै फाल्दै धन्दैले बाँचेँ नि, त्यहाँ त्यस्तो उद्धार भयो। थेट गाह्रो भयो, खुट्टा चोला होला, पुरै चुप्पिएको थियो।
खुट्टा चोला होला,
चाहिँ माटो खान लास्टै गाह्रो छ क्या। त्यही हो गाइस, अब के गर्नु, फेरि माटो फाल्न जानुपर्ने छ, गर्नै पर्यो, नगरी हुँदैन अरे। ल गाइस, म चाहिँ माटो साटो खनेर सक्यो होइन, नास्ता सास्ता खाएँ त्यो आजको घर, त्यसपछि घर लागेँ। त्यही त हो नि गाइस, आज धन्नले मरिहालेको थियो यार, टोपेर भ्यू हेर्न सक्नुहुन्छ साँझको टक्क छ क्या मौसम, पानी पर्छ रोकिन्छ, त्यही त हो नि। अब म चाहिँ आज घर जानेवाला छु, माथि चाहिँ तेल आएन अरे, त्यही भएर चाहिँ म घर जानेवाला छु। ओके, यो हेर्दै गर्नु होला आजको भिडियो भ्लग लास्ट सर्ट बन्यो होला, तर केही पनि छैन, अनि ठिकै छ। त्यही त हो नि। गाउँ पुगिसकेको छु गाइस म फाइनल्ली होइन, त्यही त हो नि। गाउँ आइसकेको छु तालबाट। हाम्रो गाउँ चाहिँ बवाल छ क्या मस्तको। यो ठाउँ चाहिँ पहिला घरै थिएन यार, आज लास्टै घर छन् कि।